यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता पूर्व मन्त्री शेरबहादुर तामाङ हुनुहुन्छ। तामाङजी,
हजुर नमस्कार।
तपाईँलाई नेपाली बस स्वागत गर्न चाहन्छु। स्वास्थ्य क्षेत्रको अवस्था कस्तो देख्नु भएको छ पछिल्लो समय?
सबै अब सरकारको सबै देखिएकै छ,
तपाईँ त पूर्व स्वास्थ्य मन्त्रीको नाताले भन्नुहोस्, वर्तमान स्वास्थ्य मन्त्रीले कसरी काम गर्नु भएको छ, त्यसमा तपाईँको असन्तुष्टि छ कि समर्थन छ?
सबैतिर त्यति राम्रो होइन। मुलुकमा खास गरी अब स्वास्थ्य क्षेत्रमा जुन ढङ्गको चाहिँ एउटा योजनाहरू, कार्ययोजनाहरू, दीर्घकालीन खालका चाहिँ योजनाहरू बनाउनु पर्ने हो, त्यसमा खासै उहाँले केही भूमिकाहरू राम्रो निर्वाह गर्न सकेको जस्तो देखिएको छैन।
त्यसो स्वास्थ्य क्षेत्र अस्तव्यस्त भयो।
अब हामीले चाहिँ हिजो खास गरी नेकपा एमालेको सरकार हुँदाखेरि सबै पालिका तहमा अस्पतालहरूको घोषणा गऱ्यौँ र अस्पतालहरू निर्माण गऱ्यौँ, वडा तहमा स्वास्थ्य चौकीहरूको निर्माण गऱ्यौँ र धेरै पालिकाहरूमा अहिले अस्पतालहरू अब बनिरहेका छन्। ती बनेका अस्पतालहरूमा चाहिँ विशेषज्ञ डाक्टरहरू जिल्ला अस्पतालहरूलाई त्यसो गर्नुपर्ने र सरकारी अस्पतालहरू पनि जुन ढङ्गले तपाईँको चाहिँ व्यवस्थित ढङ्गले अगाडि लिएर जानुपर्ने हो र त्यस्तो स्थिति देखिएको छैन। र त्यहाँभित्र अब खास गरी स्वास्थ्य कर्मीहरूलाई जुन ढङ्गले अब उनीहरूलाई काममा चाहिँ लगाउनु पर्ने हो त्यस्तो स्थिति पनि राम्रो देखिएन।
अब तपाईँलाई थाहा छ मेलम्चीको खानेपानी छ नि, अब बाह्रैकाल खान पाउँछन् भन्ने प्रधानमन्त्रीको घोषणा,
तत्कालको परिस्थितिमा 3 महिना सम्भव छैन।
अझै 3 महिना सम्भव छैन।
यो अहिले जुन यो माघ 1 गते भनेर चाहिँ त्यहाँ प्रधानमन्त्रीजीले धारा खोलेको देख्यौँ, यो चाहिँ हामीले असोजमा सक्नु पर्थ्यो, असोजमै आउँथ्यो पानी। त्यो विविध कारणले तपाईँको चाहिँ असोजमा आउनुपर्ने पानीलाई माघमा पुर्याएर अनि त्यस पछाडि तपाईँको चाहिँ माघमा धारा खोलेर अनि त्यस पछाडि 12 महिना ल्याउँछु भनेर भन्नु त्यो बेकारको कुरा हो। त्यहाँको त्यो बाढीको प्रकृति हेर्दाखेरि पानी चाहिँ खास गरी असार साउन भदौ 3 महिना चाहिँ अब करिब करिब 4-5 वर्ष सम्भव छैन। अरू महिनाहरू चाहिँ सम्भव छ। अरू महिना चाहिँ हामीले भदौ सक्न साथ असोजमा दसैँ अगाडि नै पानी चाहिँ काठमाडौँमा जनतालाई खुवाउन सक्छौँ। 3 महिना चाहिँ अहिले पनि अब 4-5 वर्षलाई सम्भव देखिँदैन। यद्यपि त्यसरी बाह्रैकाल पानी खुवाउनको लागि मेलम्ची भन्दा प्लस हामीले याङ्री लार्केको जुन प्रोजेक्ट बनाएका छौँ, याङ्री लार्केबाट मेलम्चीको अहिले बनाएको सुरुङभित्र सुरुङबाटै पानी चाहिँ हामीले जोड्न सक्यौँ भने बाह्रैकाल पानी खुवाउन सक्छौँ।
त्यसो 3 महिना चाहिँ हामीले खुवाउन नसक्ने कारण के त? समस्या कहाँनिर छ?
बर्खाको 3 महिना चाहिँ त्यो खोलाले फेरि पनि दुःख दिन्छ। त्यहाँ चाहिँ जहाँनिर अहिले पानी हालिरहेका छन् सुरुङमा, पानी हाल्ने ठाउँमा खोलामा सिँगै बाढी आइरहेको हुन्छ र त्यो बाढीको कारणले ढुङ्गाहरू बगाइरहेको हुन्छ र त्यो ठाउँ चाहिँ हामीले यदि बर्खाको चाहिँ मनसुन सुरु भएपछि त्यो सुरुङलाई हामीले चाहिँ सेभ गरेनौँ, टाल्न सकेनौँ भने सुन्दरीजलसम्मै त्यहाँ लेदोहरू बग्ने, त्यस पछाडि ढुङ्गाहरूले चाहिँ असर गर्ने स्थिति बन्छ। त्यसैले मनसुन सुरु हुनसाथ त्यहाँ चाहिँ त्यो सुरुङको मुखमा हामीले थुनेर त्यो सुरुङलाई सेभ गर्नुपर्ने स्थिति बन्छ। त्यसैले त्यो उहाँले भन्नु र त्यहाँको प्राविधिक हिसाबले हेर्नुमा धेरै फरक छ।
अब टिआरसी विधेयकको कुरा गर्न चाहन्छु। टिआरसी विधेयकमा तपाईँहरूको असहमति कहाँनिर?
होइन, अब खास गरी जुन कोणबाट विधेयकहरू आइरहेका छन्, अब हामीले जुनसुकैमा टिआरसी होस् कि अथवा जुनसुकै मुद्दा प्रकृतिहरूमा, फौजदारी प्रकृतिका मुद्दाहरूमा खास गरी सबै कानुनहरू र अदालतका फैसलाहरू जहिले पनि पीडितलाई केन्द्रित गरेर बन्छ। सबै पीडितलाई न्याय दिनु नै तपाईँको चाहिँ न्याय हो। त्यसैले टिआरसीमा पनि पीडितलाई न्याय दिने भन्दा तत्कालीन परिस्थितिका पीडकहरूलाई उन्मुक्ति दिने उद्देश्य लुकिएको छ। त्यस कारणले गर्दाखेरि यी यस्ता विषयहरूमा राम्रोसँग गहन ढङ्गले छलफल गरेन र त्यति बेला राज्य पक्षबाट होस् कि विद्रोही पक्षबाट होस्, विद्रोही पक्षको पनि राज्य थियो त्यति बेला, उहाँहरूले पनि सरकार गठन गरेको थियो, जनसरकार। जनसरकारको नामबाट धेरै मान्छेहरू पीडित भएका थिए अनि त्यति बेलाको राज्य पक्षबाट पनि पीडित भएका छन् मान्छेहरू। त्यसैले जुन मान्छेहरू युद्धमा अथवा द्वन्द्वमा संलग्न थिएनन् ती व्यक्तिहरूमा चाहिँ ती सर्वसाधारण नागरिकहरूलाई जुन ढङ्गको पीडित बनाइयो र उनी त्यो पीडित पक्ष त्यो चाहिँ त्यति बेलाको विद्रोहको राज्य पक्ष र अनि त्यसपछि राज्यको पनि तपाईँको चाहिँ खास गरी पक्षको यी दुईटा बिचको द्वन्द्वमा सर्वसाधारण जुन पिल्सिएको छ उनीहरूलाई न्याय दिने उद्देश्य त्यो विधेयकमा राखेन भने त्यो विधेयकको कुनै अर्थ हुन्न। त्यसकारणले हामीले त्यति बेला द्वन्द्वमा संलग्न नभएकाहरू जुन पीडित भएका छन् उनीहरूलाई न्याय दिनेको उद्देश्य चाहिँ त्यो विधेयकमा राखिएन र त्यो विधेयकका दफाहरू ती कुराहरूमा सम्बोधन गरेन भने ती कुराहरूले चाहिँ यो जतिसुकै माथि अब राज्य तहमा सबै हामी मिल्यौँ भनेर भने पनि द्वन्द्वको घाउ चाहिँ बाँकी नै रहन्छ, त्यो कुनै न कुनै दिन फेरि पल्टिन सक्छ। त्यस्तो नहोस् र यो चाहिँ समस्या समाधान गर्दाखेरि
अब तपाईँले जहिले पनि शर्त अगाडि सार्नुहुन्छ, टिआरसी विधेयक पारित गराउनको लागि तपाईँहरूको चाहना छैन, एमाले अवरोध गरिरहेछ भन्नेहरू छन् नि त सत्तारूढ गठबन्धनको भनाइ।
होइन। अब यो चाहिँ फेरि त्यो भन्न आवश्यक छैन, किन अहिलेको सत्तारूढ गठबन्धनको बहुमत त छ, बहुमत भएको कारणले उहाँहरू सरकारमा हुनुहुन्छ। त्यसो भएको कारणले उहाँहरू अब विधेयक लिएर आउनुहोस्, पारित गर्नुहोस्, अगाडि बढ्नुहोस्, त्यसमा त हाम्रो के अवरोध हुन्छ र? त्यो त उहाँहरूको चाहिँ
त्यसो भए बहुमतले पारित गर्ने, तपाईँहरूले साथ नदिने।
होइन, उहाँहरू चाहिँ तपाईँको चाहिँ सरकारले हुन त उहाँहरू कुनै कानुन पास गर्न सकिरहनु भएको छैन अहिले। अब त्यत्रो बर्खे अधिवेशन भयो, एउटा कानुन पास गरेर चाहिँ अब उहाँहरू बर्खे अधिवेशन टार्नुभयो, हिउँदे अधिवेशन डाकिहाल्नुपर्ने अधिवेशन के कारणले हो? अब पार्लियामेन्टलाई कुनै बिजनेस दिन सकिरहनु भएको छैन, जसको कारणले गर्दाखेरि उहाँहरू चाहिँ कुनै कानुनहरू अगाडि बढाउन सकिरहनु भएको छैन। अब कानुनहरू अगाडि बढाउनु छ भने जहिले पनि के हुन्छ भने मान्यता सरकारी पक्षको बहुमत हुन्छ, बहुमत भएकै कारणले सरकार हुन्छ। त्यसो भएको कारणले सरकारले विधेयक अगाडि बढाउनुहोस्, कानुनहरू अगाडि बढाउनुहोस्, हाम्रो समर्थन असमर्थन त्यति बेला त्यो कानुन चाहिँ अब संसदमा निर्णयार्थ प्रस्तुत हुँदा के गर्ने भन्ने कुराको डिसिजन त हामी त्यति बेलै गरौँला। तर अहिले त हामी समितिभित्र त हामी छलफलमै छौँ, हामीले हाम्रो दृष्टिकोणहरू एमालेको तर्फको दृष्टिकोणहरू राखिरहेका छौँ र त्यो दृष्टिकोण फेरि एमालेको दृष्टिकोण पनि भएन। द्वन्द्वलाई समाप्त गर्नको लागि, त्यति बेलाका घाउहरूलाई मेट्नको लागि सर्वाङ्गीण रूपमा सबै कुराहरू चाहिँ समाधान हुनुपर्छ भन्ने पक्षमा हामी छौँ र त्यो त द्वन्द्वको घाउलाई जस्ताको तस्तै राखेर अनि हामी मिल्यौँ, हामीले चाहिँ न्याय दियौँ भनेर कसैलाई उन्मुक्ति दिएर, कुनै पीडकहरूलाई उन्मुक्ति दिएर अनि त्यो कानुन बन्यो भने त त्यो त राम्रो हुँदैन। त्यसैले सबै हिसाबले समाधान होस् भन्ने हाम्रो चाहना हो, त्यो दृष्टिकोण त हामीले राखिरहेकै छौँ।
होइन, अर्को प्रसङ्गतिर जान चाहन्छु। अहिलेको अवस्थामा देशको बारेमा कुरा गर्दाखेरि, राजनीतिक घटनाक्रमको बारेमा हामीले समीक्षा गर्दाखेरि अब वर्तमान सरकारले अथवा प्रधानमन्त्री प्रचण्डले जति काम कसैले गरेको छैन भनेर हिजो मलाई छ नि जुन किसिमको तथ्याङ्कहरू नेताहरूले प्रस्तुत गरे र हामी केही समयपछि नारायण दाहालसँग पनि कुराकानी गर्दैछौँ, माओवादी केन्द्रको नेता, उहाँको भनाइ के छ नि अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले गर्न सकेका काम प्रधानमन्त्रीले गरिरहनु भएको छ प्रचण्डले।
अब उहाँको सरकारको अन्तर्गतमा अघि तपाईँले नै भनिहाल्यो मेलम्ची खानेपानीको प्रसङ्ग, असोजमा ल्याउनु पर्ने पानी माघ 1 गते चाहिँ टुटी खोलेर अनि त्यस पछाडि अब राम्रो काम गऱ्यौँ भनिराख्नु भएको छ। त्यो पनि जम्मा जम्मी तपाईँको त्यति बेला त्यो बाढीले बगाएको ती ढुङ्गा गेगरहरूलाई हटाएर सुरुङमा पानी हालिदिनु थियो। त्यति गर्नलाई यो तपाईँको चाहिँ माघ 1 गते पर्खिनु पर्दैन थियो, त्यो असोजमै सम्भव थियो। त्यसो भएको कारणले यति काम त गर्न नसक्नेहरू, उहाँको अन्तर्गतमा त्यति त गर्न नसक्नेहरू कार्ययोजना बनाएर यति कार्ययोजनाभित्र मैले चाहिँ सम्पन्न गर, यति दिनभित्र सम्पन्न गर भनेर भनेको थिएँ, त्यस कारणले त्योभन्दा अगाडि नै आयो भन्नुहुन्छ। त्यो त्यति बेला असोजमा के हेरेर बसेको थियो? त्यसैले अब उहाँको काम गराएको शैली अनि त्यस पछाडि मुलुकले अहिले जसरी अर्थतन्त्रमा धेरै नै डामाडोल छ, उद्योग धन्दाहरू चलिरहेका छैनन्, व्यवसायीहरू चाहिँ राम्रो ढङ्गले उनीहरूले लगानी गर्ने वातावरण बनिरहेको छैन, दिनकै हजारौँ युवाहरू तपाईँको चाहिँ वैदेशिक रोजगारीमा चाहिँ पासपोर्ट बनाउँदै गइरहेका छन्, पासपोर्ट बनाउन मान्छेलाई अप्ठ्यारो बनिरहेको छ, नागरिकता मान्छेले पाउन सकिरहेको छैन। अब सुशासनको हिसाबले भन्दा उहाँहरू पहिला एकदमै जोडले अब हामी एकदम गऱ्यौँ, सुशासनको पक्षमा उभ्यौँ भन्नुभयो, हामी चाहिँ अब एकदम टेलर देखाउँदैछौँ, अब फिल्म देखाउँछौँ भन्दै हिँड्नुभयो। जबकि तपाईँको चाहिँ सुटिङ चल्दै गर्दा भिलेन उहाँहरूकै देखिन थाले पछाडि सुटिङ बन्द गर्नुभयो, अहिले कोही काहीँ केही चाहिँचुइ छैन। त्यसो भएको कारणले मुलुकमा मूलत तपाईँको चाहिँ अर्थतन्त्रको हिसाबले अहिले सबैभन्दा इतिहासको सबैभन्दा गए गुज्रेको अवस्था छ। र अस्ति भर्खर मैले राष्ट्र ब्याङ्कको एउटा तथ्याङ्क अब सार्वजनिक गरेको सुने, आयात चाहिँ घटेको छ एकदमै भनेर चाहिँ त्यहाँ एउटा तथ्याङ्क आयो। जब जनताको नागरिकको क्रय शक्ति नै नभए पछाडि आन्तरिक उत्पादन पनि घट्छ, आयात पनि घट्छ। त्यसैले नागरिकको अर्थतन्त्रको हिसाबले चलमल गर्ने अवस्थै छैन। त्यस्तो स्थितिमा अनि कसरी चाहिँ उहाँहरू चाहिँ भन्नुहुन्छ कि मुलुक चाहिँ राम्रो स्थितिमा छ, धेरै गऱ्यौँ, के के नगऱ्यौँ। अहिले कुनै एउटा राष्ट्रिय गौरवको योजना सुरु गर्न सक्नु भएको छैन, कुनै एउटा राष्ट्रिय गौरवको योजनाको चाहिँ शिलान्यास गर्न सक्नु भएको छैन, कुनै एउटा योजना सम्पन्न भएर तपाईँको चाहिँ अब मेलम्ची त उहिले टुटी खोलेर मैले चाहिँ उद्घाटन गरेँ भनेर भन्नुको त्यो नाटक गर्नुको चाहिँ कारणै छैन। त्यसो गरेर तपाईँको चाहिँ नाटक देखाएर चटक गरेर अनि त्यस पछाडि चाहिँ त्यसमा के के नगऱ्यौँ भनेर उहाँले तर्क राख्नु चाहिँ वास्तवमा नेपाली जनतालाई छिटै
होइन, सरकारले राम्रो काम गर्यो भन्ने मन्त्रीको प्रधानमन्त्रीको भनाइ, प्रधानमन्त्रीका शुभचिन्तक सहयोगी टिमको सल्लाहकारको भनाइ छ कि अहिलेसम्म कुनै पनि प्रधानमन्त्री नगर्न नसक्ने गर्न नसकेका काम वर्तमान प्रधानमन्त्रीले गर्नुभयो।
अब होला, किनभने ठुल्ठुला भ्रष्टाचारका कुराहरू अब यही कार्यकालमा आएका छन्। अब यो कुनै न कुनै दिन यी सबै कुराहरू पटाक्षेप हुन्छ नै, उहाँहरूले जतिसुकै लुकाउन खोजे पनि। र हिजोको कतिपय भ्रष्टाचारका कुराहरू ठुल्ठुलो ढोङ बजाउनु भयो, हामीले भन्यौँ तिमीहरू सबै छानबिन गर, सबै प्रक्रियाहरू अगाडि बढाऊ हामीले भन्यौँ। हाम्रो चाहिँ नेकपा एमालेको पार्टी अध्यक्षले रोस्टमबाटै तपाईँको चाहिँ संसदबाटै भन्नुभयो, सबै छानबिन गर भन्नुभयो। तर अहिले उहाँहरू किन हो डराइराख्नु भएको छ? कुनै पनि अब भ्रष्टाचारको केसहरू अहिले खोल्न सकिरहेको छैन। त्यसैले अब अहिले पनि अब ठुल्ठुला भ्रष्टाचारका केसहरू चाहिँ अब अगाडि आएको छ उहाँहरूकै कार्यकालमा। अब यो फेरि सानो सानो होइन, केही करोडको होइन कि अरबौँ अरब हो। अनि यस्तो स्थितिमा तपाईँको चाहिँ अघि नै सुरुमा तपाईँले स्वास्थ्यको कुरा गर्नुभयो। अब मैले आफै म छानबिन गर्ने निकाय होइन, तर मिडियाहरूले जुन ढङ्गले स्वास्थ्य क्षेत्रमा भइरहेको डामाडोल, स्वास्थ्य क्षेत्रमा भइरहेको भ्रष्टाचारको कुराहरू अगाडि आइरहेकै छन्। यो के हो? अब यो सबै चिजमा तपाईँको चाहिँ खास गरी अब राम्रोसँग एकै डेलिभरी दिने, जनतालाई सुख दिने, जनतालाई खुसी तुल्याउने हो भने आज तपाईँको चाहिँ यो स्थितिमा हजारौँ मान्छे किन बाहिर हिँड्छन्? किन फेरि पनि पासपोर्ट बनाउँदै
होइन, हजारौँ मान्छे बाहिर जान्छन्, तर अन्तर्राष्ट्रिय विमानस्थलमा यति सास्ती छ उनीहरूलाई, विदेश जान पनि नेपाली रोएर जान्छन्, सकस खेपेर जान्छन्, त्यहाँ समस्या छ।
सकस छ, बाहिर जाँदा पनि सकस छ, स्वदेशभित्र पनि सकस छ।
भिजिट भिसामा जानेहरूलाई पीडा छ, उनीहरूले चाहिँ भिसा पाउँछन् तर जान पाउँदैनन्, एयरपोर्टबाट फर्कन्छन्। यस्तो अवस्था छ देशको।
अब एयरपोर्टमा पनि सेटिङ हुन्छ, तपाईँको चाहिँ सेटिङ त चलिरहेकै छ। अब अलिअलि यसो पैसा बुझाउनेहरू हिँड्छन्, पैसा बुझाउन नसक्नेहरू हिँड्न सक्दैनन्, त्यत्तिकै पनि मान्छे फर्काइदिन्छन्। अब कुन पीडाले कुन दुःखले मान्छे चाहिँ यसो विदेश जान्छु भन्छन्, फेरि तिनै मान्छे तपाईँको चाहिँ त्यहाँबाट राम्रोसँग चाहिँ जान पाइँदैन, हपारिदिन्छ। दिनदिनै तपाईँको चाहिँ कुनै युवा मान्छे दिनभरि यसो बाइकमा तपाईँ हिँड्नुभयो, 10 ठाउँमा चेकिङमा पर्छ। कुनै एउटा तपाईँ पासपोर्ट बनाउनु ऊ दिनभरि लाइनमा बस्छ, त्यसपछि पनि बनाउन पाउँदैन। एउटा नागरिकता बनाउन एउटा सर्वसाधारण नागरिक चाहिँ अब प्रशासनको अगाडि थर र कामेर उभिनुपर्ने स्थिति, तर यो किन हो? त्यसैले यो खास गरी नागरिकलाई दिने सेवा, सरकारले दिने सेवा र नागरिककै घरमा पुर्याए के फरक पर्छ? त्यसैले हामीले त भन्यौँ नि त, लाइनमा राख्ने होइन, अब अनलाइन सेवा दिने हो। र सरकारले अनलाइन सेवा दिँदाखेरि हर ठाउँहरूमा नागरिकले अलिक सजिलो पो हुन्छ कि बरु अलिकति चार्ज बढी लगाए हुन्छ। यस्ता धेरै चिजहरू छन् जुन कारणले नागरिकलाई खुसी तुल्याउन सकिने, साना साना चिजबाटै खुसी तुल्याउन सकिन्छ। तर आज नागरिक बेखुसी छ र यो बेखुसीलाई खुसीमा परिणत गर्न सक्ने हो भने वास्तवमा सरकारको सफलता देखिएला। तर अहिले त्यसो उहाँहरूले चाहिँ अब यसो मिडियामा भनेर यसो एक दुईवटा वक्तव्य दिएर हामीले चाहिँ राम्रो गऱ्यौँ भनेर भन्नुको कुनै अर्थ छैन। नागरिकलाई ढाँटिरहेको छ, देशलाई ढाँटिरहेको छ उहाँहरूले।
Thank you so much Sher Bahadur Tamangji, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हजुर, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।